जाल हान्नको लागि हामी मिदिम खोला जानेछौँ। ल यहाँ पनि पुरा जाल हान्नेहरू फेरि हेर्नु होला। हामी चाहिँ खोलामा आइपुगिसकेका छौँ। यता चाहिँ मिदिम खोला, यता चाहिँ खदी खोला। 1 2 3 गो हान्यो, फेरि हान्दैछन् छक्का। ल सबभन्दा कडा यो छ। ल निकाल्यो, ल निकाल्यो, निकाल्यो। ओइ कडा है कडा। मेरो चाहिँ एउटा पर्यो है त। ल अब हामी चाहिँ अन्तिम अन्तिमतिर छौँ। ल हेर्नु त, आमा फर्स्ट लोड चिया खाँदैछौँ, हेर्नु होला चिया। बिहानको ग्रुप र हामी चाहिँ सँगै भइसकेका छौँ। म चाहिँ झर्नामा आइपुगिसकेका छौँ। आम्मामा झर्ना झर्ना गाइज है, यतिको झर्ना चाहिँ हुनैपर्छ है त। दुईवटा रहेछ है भिरमौरी चाहिँ। पालै पालो आम्मा माछा माछा माछै माछा। ल है कडा कडा को भागमा चाहिँ यति परेको छ है त, हेर्नु होला। र माछा बोक्दै अब हिँडिन्छु। हेलो गुड मर्निङ एभ्रिवान, सबैजनालाई फेरि पनि नमस्कार अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म हुँ गोरे गुरुङ, लमजुङ भुजुङ गाउँबाट। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र म चाहिँ अहिले तलियो थोदी जाँदैछु। एकचोटि खेतमा पानी हाल्न जान्छु अनि त्यसपछि साथीहरू आइसकेपछि म चाहिँ टक्क लाएर जाल हान्नको लागि हामी मिदिम खोला जानेछौँ। ल मौसम बिहान एकदमै क्लियर भएको थियो, अहिले चाहिँ बादलले ढामै ढाकेको छ। ल हेर्दै गर्नु होला आजको भिडियो गाइज के के हुन्छ सबै देखाउने प्रयास गर्नेछौँ। गाइजहरू म चाहिँ खेतमा आइपुगिसकेका छौँ र पानी पनि छोडिसकेँ, हेर्नु होला खेत है त। यो चाहिँ थोदी भनिन्छ तलियो। ल अब चाहिँ केटाहरू आयो कि आएन होला। जाल चाहिँ मैले तल बाटोमै राखेको छु। खेत चाहिँ अस्ति नै गोडिसकेको थिएँ, 2 हप्ता बढी नै भइसक्यो होला। काम चाहिँ अस्ति नै सकिसक्यो। अब एक दुईचोटि पानी हाल्नुपर्ने हुन्छ। फेरि झारपछि धान काट्दाखेरि एकदमै आउने भएकोले हल्का पानी चाहिँ हालिराख्नु जरुरी छ है त। ल अब चाहिँ खोलातिर हिँडिन्छु गाइजहरू। ल हेर्नु होला धान चाहिँ यति मजाको भइसक्यो यता, यति चाँडो। ल अब चाहिँ हिँडिन्छु खोलातिर गाइजहरू, हेर्दै गर्नु होला माछा कतिको भेटाउँछ। ल गाइजहरू म चाहिँ अहिले केटाहरूलाई पर्खिँदैछु। अब खै केटाहरू आएन अहिलेसम्म। हामी चाहिँ यो माथि यो भुजुङ हाइड्रो पावरको माथिबाट जाल खेलेर जानेछौँ। यो तल चाहिँ खोला बिग्रेछ, त्यति माछा परेन, अस्ति एक दिन गएको थियो। ल केटाहरू आएपछि पुनः भेट्नेछौँ। खै केटाहरू ढिलो गर्ला जस्तो छ। मौसम बिहान एकदमै दामी भएको थियो, अहिले चाहिँ बादल लागिरहेको अवस्था छ। ल अब हामी यहाँबाट जाल हान्दै जानेछौँ। ल यहाँ पनि पुरा जाल हान्नेहरू फेरि हेर्नु होला। भुजुङ गाउँमा चाहिँ 3-4 ग्रुप छ यता जाल हान्नेहरू। खै केटाहरू अहिलेसम्म आएको छैन, म चाहिँ पर्खाइमा छु। ल हामी चाहिँ खोलामा आइपुगिसकेका छौँ। पारी अर्को ग्रुप 2जना छ भने हामी चाहिँ 3जना छौँ है त। ल एकजना चाहिँ आउँदैछन्, हेर्नु होला मिदिम खोला यस्तो छ गाइजहरू। ल अब सुरु। ल हेर्नु होला जाल यस्तो छ, यता जाल। ल ल अब सुरु है त गाइजहरू, सुरु। ल गाइजहरू हामी चाहिँ भर्खरै जाल सिलाएर फेरि अब सुरु गर्न लाग्छौँ। हेर्नु होला केटाहरू, यो चाहिँ खदिस्यौँ खोला है त, खदिस्यौँ। यता चाहिँ मिदिम खोला, यता चाहिँ खदी खोला। हेर्नु होला केटाहरू यहाँ सुरु गर्न लाग्छौँ। 1 2 3 गो हान्यो जाल। ल अब फेरि सुरु। अहिलेसम्मको माछा चाहिँ लगभग ठिकठिकै भेटाइरहेको छ। बिचमा यो पानीले गर्दा त्यति भिडियो गरेको छैन। हेर्नु होला केटाहरू पुरा जाल हान्दैछन्। ल माछा है त, हेर्नु होला। ल गाइजहरू हाम्रो चाहिँ अब करिब करिब आधी हुन लाग्छौँ। ल हेर्नु होला केटाहरू, माछा चाहिँ जे होस् यो सानो खोलामा चाहिँ परिरहेको छ है अलिअलि। फट। ल हेर्नु होला पर्छ कि पर्दैन माछा, हेरौँ है त गाइजहरू। ओइ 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 परेन। ल घाम चाहिँ मजाले लागिरहेको छ, माछा चाहिँ अहिले परिरहेको छ है त। ल हेर्नु होला यस्तो छ माछा। ल हेर्दै जाउँ भरेसम्म कतिको पर्छ। फेरि हान्दैछन्।
थप्का। ल हेरौँ है त माछा पर्छ कि पर्दैन। परेन। सबभन्दा कडा यो छ। ल निकाल्यो, ल निकाल्यो निकाल्यो।
तिनवटा परेछ, तिनवटा।
ल फेरि मेरो पनि यहाँ एउटा परेको छ। सबभन्दा कडा यहाँ पर्यो है त। ल हेर्नु त। ल आमामामा, ल खोका खोका, ओइ कडा है कडा। ल फेरि यता एउटा, फेरि यता यता, फेरि एउटा। मेरो चाहिँ एउटा पर्यो है त। ल अब हामी चाहिँ अन्तिम अन्तिमतिर छौँ। ल हेर्नु त, आमामामा, ल कडा छन् कडा। ल हाल्यो हाल्यो। फेरि दुईवटा छ यहाँ। ल यहाँ फेरि दुईवटा छ। छेथेमा ये छ भने ngै चर्चा दिगा आज पर्दै भयो नि लडेको छ। गुड। केटाहरू अझै माथिसम्म गएको छ है त, हेर्नु होला। कडा छ कडा, केटाहरू निकै कडा। ल हेर्नु त, फेरि अर्को फेरि माछा हेर्नु होला। माछा पनि कडा छन् है साथीहरू। ल हेर्नु होला। अब चाहिँ हामी यहीँसम्म हो। अब केटाहरूले उता घिम्चे खोलामा पनि जाउँ भन्दैछ, अब हेरौँ के हुन्छ। अहिले चाहिँ 3 बजिसकेको छ है त। ल अहिले चाहिँ हामी फर्स्ट लोड चिया खाँदैछौँ, हेर्नु होला चिया। आमामा ल बिस्कुट र चिया है त गाइजहरू। अब चाहिँ हामी खदिसु खोलालाई बिदाई गर्दै अब घिउजे खोलातिर लाग्छौँ गाइजहरू, खाजा खाएर। ल चिया। फेरि यता जाल हेर्नु होला, अनि यता यस्तो छ जाल कडा। ल अहिले चाहिँ जाल हान्नेको लाइन हेर्नु होला। बिहानको ग्रुप र हामी चाहिँ सँगै भइसकेका छौँ, हेर्नु होला। 5जना है त घिम्चे खोलामा। आम्मामामा ल हेर्नु त आफ्नै धुममा कडा कडा। ल गाइजहरू म चाहिँ जाल हान्दा हान्दै झ्याउ लागिसक्यो। केटाहरू चाहिँ यहाँ यता पछाडि हान्दैछ जाल चाहिँ। अहिले चाहिँ हामी घिम्चे झर्नाको अलिकति थोरै तल छ, अब झर्नासम्म जान्छ होला। केटाहरू चाहिँ यहीँबाट जाँदैछ। मलाई चाहिँ झ्याउ लाग्यो गाइजहरू। खै केटाहरू ल यहीँ जाँदैछ केटाहरू। ल हेर्नु त यहीँ छ, हेर्नु होला। ल मेरो माछा हेर्नु होला, यति छ। ल म चाहिँ झर्नामा जाँदै गर्छु, अब केटाहरू आउँदै गर्छ होला। ल गाइजहरू म चाहिँ झर्नामा आइपुगिसकेका छौँ। आम्मामा झर्ना चाहिँ बर्खामा डेन्जर हुँदो रहेछ है त। आम्मामा ल कडा। ल हेर्नु त आम्मामा, ठिक नजिक त जानै सक्दैन होला गाइजहरू। यहाँ हावा हेर्नु त यस्तो बोबाल हावा चलिरहेछ। ल हेर्नु त कडा झर्ना। आम्मामा हट। ल यहाँ चाहिँ फेरि यस्तो पनि बनाएको छ प्रतीक्षालय, हेर्नु होला। ल आम्मामा झर्ना गाई झर्ना कडा। केटाहरू चाहिँ यहाँ निस्किन्छ होला, न यहाँ आइपुग्छ होला। अब आउँछ कि आउँदैन हेरौँ। ल आम्मामा झर्ना गाइज है, यतिको झर्ना चाहिँ हुनैपर्छ है त। यो चाहिँ बाचा बन्धन फिल्ममा काशी खसेको झर्ना है त। ल हेर्नु होला कडा छन् झर्ना चाहिँ। ल फेरि हेर्न सक्नुहुन्छ धिरमौरी गाइजहरू, भुजुङ गाउँमा नपाउने के छ र हेर्नु त, जम्मा दुईटा रहेछ है धिरमौरी चाहिँ। हेर्नु होला तपाईँहरू आफै। ल आम्मामा ल कडा कडा, मेन गरी झर्ना चाहिँ कडा छन् है कडा। ल हेर्नु त हावा डेन्जर चलिरहेछ। आम्मामा ल झर्ना कडा है गाइजहरू। म चाहिँ कपडा चेन्ज गरेर बसिरहेको छौँ, केटाहरू चाहिँ यहाँ आइपुगिसकेका छौँ, हेर्नु होला। है।
ल झर्नामा हान्छ कि हान्न है हेरौँ केटाहरूले। ल हान्यो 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 हान्यो, पार्छ कि पार्दैन है त हेरौँ। औजा ल कडा ल पर्दिला त्यो। ल हेर्नु होला केटाहरू, आम्मा। ल अब हामी यहाँ एकछिन बस्छौँ, खाजा साजा खान्छौँ, झर्ना अवलोकन गर्छौँ। ल यहाँ चाहिँ एक क्याबले यो पनि व्यवस्था गरिदिएको छ, घिम्चे वाटरफल रे। यो चाहिँ ठ्याक्क 1625 मिटरमा रहेको छ। नो क्याम्प फायर भन्नुभएको छ। यस क्षेत्रमा कसैले पनि आगो बाल्ने काम नगर्नुहोला, किनभने नजिकै भिरमौरी रहेको छ। आगो बाल्यो भने चाहिँ भिरमौरीले चाहिँ मार्छ है त गाइजहरू। ल अब हामी चिया सिया खाजासाजा खान्छौँ अनि त्यसपछि माछा बाँडफाँड गर्छौँ, जान्छौँ। ल अब माछा देखाउँछु तपाईँहरूलाई। ल हेर्नु होला भिरमौरी। ल गाइजहरू हेर्नु होला त माछा पालै पालो, आम्मा माछा माछा माछै माछा। ल हेर्नु त, आम्मा कडा कडा। हेर्नु त माछा है त, माछा गाइजहरू माछा। हेर्नु होला झर्ना, झर्ना फेरि कडा। भिरमौरी चाहिँ जम्मा तिनवटा रहेछ है त, यहाँ दुईवटा अनि यो साइड एउटा। यहाँ चाहिँ अलि राम्रोसँग देखिरहेको छैन, हेर्नु होला। गाइजहरू आजको माछा हेर्नु होला है त, कति छ अब कति निस्किन्छ हेरौँ है त। ल है कडा कडा। ल सबभन्दा खोक्का यहाँ छ है त, सबभन्दा कडा माछा, सबभन्दा कडा यहाँ छ है गाइजहरू। ल हेर्नु होला, ल कडा कडा यिनीहरू रहेछ। ल यो रहेछ, ल ल कडा कडा है गाइजहरू। ल ल सबभन्दा कडा कडा आजको सबभन्दा कडा कडा माछाहरू हेर्नु होला। ल आम्मा माछा है त माछा। ल हेर्नु होला, झर्ना पुरा फेरि पछाडि डेन्जर देखिरहेको छ। ल अब हामी बाँडफाँड गर्छौँ। माछा है माछा गाइजहरू माछा। आम्मामा सबभन्दा कडा चाहिँ यो छ है, हेर्नु होला, कडा कडा। तिमी भ्रमरले छुने
我想我。
सोचेर तिमीलाई। ल हेर्नु होला माछा बाँडफाँड हुँदैछ यहाँ, झर्ना फेरि डेन्जर छ। ल हेर्नु होला गाइजहरू, एकजनाको भागमा चाहिँ यति परेको छ है त, हेर्नु होला। आम्मा ल अब हाल्नुपर्ने हुन्छ यहाँ टक्क लगाएर। ल हेर्नु होला सबैजना माछा हाल्दै कडा कडा छन् माछा चाहिँ। ल हेर्नु होला। चिने पोखरी ख्या होता हो।
ल हेर्नु होला, एकजनाको भागमा यति परेछ है त। ल हेर्नु होला। लगायतहरू हामी चाहिँ अब हिँडिन्छु। अब सुनसुन पानी परिसकेको छ। दिनभरि मौसमले चाहिँ मजाले साथ दिइरहेको थियो। ल हेर्नु होला माछा, र माछा बोक्दै अब हिँडिन्छु। ल यस्तो छ पछाडि कडा बिस्कुट। अब हामी खाजा खाँदै हिँड्नुपर्ने हुन्छ। ल यो वर्ष चाहिँ टक्क लगाएर 10, धन्यवाद, 10 11 10 15 चोटि नै आइसक्यो होला खोलामा चाहिँ। नभेटाएको दिन कुनै दिन छैन यता। जे होस् लगभग यहाँ छ होला आधी केजी जति, दिनमा यति यति चाहिँ भेटाइरहेको छौँ। ल यो वर्ष मोटाउने भयो गाइजहरू। ल अब हामी गाउँतर्फ जानेछौँ खाजासाजा खाँदै, चौचौ सौचौ बिस्कुटहरू खाँदै। हेर्नु होला बाटो खत्रै छ। लगायतहरू माछा बोक्दै गाउँतर्फ लागिन्छ अब।
ल हामी चाहिँ अब फेरि चौचौ खान लाग्छौँ है।
अब दिनभरि खाजा चाहिँ मजाले खानुपर्ने हुन्छ फेरि, नत्र भोकले मर्छ गाइजहरू।
घिम्चे फाट यस्तो छ। ल मौसम मजाले आज मौसमले चाहिँ साथ दियो भनौँ।
लगायतहरू हामी चाहिँ घर आइपुग्यौँ र भ्लगको इन्डिङ चाहिँ भर्खर गर्दैछु। अब चाहिँ भिडियो सकाउन चाहन्छु। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। जे होस् माछा चाहिँ भेटाइरहेका छौँ यता। ल अब चाहिँ भिडियो सकाउँछु। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला भन्दै अब फेरि अर्को भ्लगमा भेट्ने बाचासहित बिदा हुन्छु गाइज। Bye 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 bye.